안녕하세요, नमस्कार। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक Ayush Magar, New Friendship Korean Language Institute, Ulabari 5, Morang। ल आज हामी के गरौँ भने आजको टपिक्सलाई सुरु गर्नुभन्दा हिजोको कुराहरूलाई एकचोटि राम्ररी सम्झौँ है। हिजो हामीले के पढ्यौँ त? ख्यप फाचिम है। ख्यप फाचिमको नियमहरू हामीले पढ्यौँ र अनि हामीले उदाहरण एक दुईवटा गऱ्यौँ है। ख्यप फाचिम भनेको के हो भनेर हिजो हामी मजाले चिन्यौँ। भनेपछि सुरु पोइन्टमा के थियो भने हामीले के गर्नु पर्थ्यो सुरुमा, जे होस् हामीहरूको सिनियर कुन हो है, कुन आउँदा त्यसको सिनियर कुन हुन्छ भनेर सुरुमा याद गर्नुपर्थ्यो। जस्तो अब नको सिनियर कुन हो ग है, दको सिनियर कुन हो न, न र अनि अर्को के हुन्छ ग भने जस्तै हामीहरूको कुन आउँदा कुन सिनियर है, जुन हामीहरूको व्यञ्जन वर्णको सिनियर कुन हो भनेर सुरु नम्बरमा त्यो याद गर्नु पर्थ्यो भने सेकेन्ड नम्बरमा के थियो हामीहरूको सेकेन्ड पोइन्टमा के थियो, ख्यप फाचिम भनेको के हो है, त्यो कुरा हामीले भनेको थियौँ। जुन हामीहरूको यदि कुनै पनि अक्षरको मुनिपट्टि दोहोरो व्यञ्जन वर्ण झुन्डेर आउँछ भने त्यसलाई हामी के भन्छौँ, ख्यप फाचिम भनिन्छ भनेर हिजो भनेको थियो, अथवा दोहोरो अन्तिम व्यञ्जन वर्ण भनिन्छ भनेर हिजो क्लासमा पढिसकिएको छ। र त्यसको हामीले केही मात्रामा उदाहरण पनि गरिसकेको छौँ। जुन हामीको दोहोरो फाचिम आउँदा के हुन्छ, वास्तविक सिनियरको उच्चारण हुन्छ भनेर हामीले हिजो उदाहरण पनि गरिसकेको छौँ। जुन हामीले हिजो उदाहरण गरेको एउटा म लेखिदिन्छु। यसमा हामीको उच्चारण के को हुन्छ, जुन ग अगाडि आउँदा ख हुन्छ, अनि ग प्लस गा लेखेको ठाउँमा के लेख्छौँ हामी, खा लेख्छौँ। अनि ब र समा हाम्रो जुन हाम्रो यहाँ के छ दोहोरो फाचिम छ, यसलाई नै हामी के भन्छौँ ख्यप फाचिम अथवा दोहोरो अन्तिम व्यञ्जन वर्ण भनिन्छ भने यसमा हामीले के को उच्चारण गर्ने, वास्तविक सिनियरको उच्चारण गर्ने। भनेपछि तपाईँको ब र समा सिनियर कुन हो त, जुन हाम्रो ब पहिला आउँछ कि स पहिला आउँछ, हाम्रो ग न, जुन ग न द र गर्दै जानुहोस् त, ग न द र म ब स भनेपछि हाम्रो पहिलो उच्चारणमा कुन आयो त, पहिलो वास्तविक सिनियर कुन आयो त, ब भयो। सको सिनियर कुन हो त, ब भनेपछि ब को उच्चारण हुन्छ, तर केमा फाचिमकै रूपमा उच्चारण हुन्छ भनेर हामीले हिजो प्रश्न भइसकेका छौँ र तपाईँहरू पनि प्रश्न भइसक्नुभयो होला। र तपाईँहरूले फेरि हेर्न चाहनुहुन्छ भने अथवा नयाँ हुनुहुन्छ भने हामीहरूको युट्युब च्यानलमा गएर त्यो जुन हाम्रो युट्युब च्यानलभित्र रहेको छ प्लेलिस्ट भन्ने प्लेलिस्टभित्र जानु होला। त्यसमा हामीहरूको सुरुदेखिको भिडियोहरू जुन हामीहरूको सिरियल रूपमा राखिएको छ सबैजनाले राम्ररी हेरेर पढ्न सक्नुहुनेछ भने आजको हामी टपिक्सतिर लाग्यौँ है। हिजो हामीहरूको ख्यप फाचिम भनेको के हो र त्यो ख्यप फाचिम अथवा दोहोरो अन्तिम व्यञ्जन वर्ण भनेको के हो र त्यसमा दुईवटा व्यञ्जन वर्ण झुन्डेर आउँदाखेरि के को उच्चारण गर्ने भनेर पढियो भने आज चाहिँ हामी त्यसमै दोहोरो फाचिम लगत्तै ग द ब ज जोडिन आउँछ भने त्यसको उच्चारण के हुन्छ त्यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ है। त्यो कुरा पढ्छौँ आज पहिलो रूपमा भनेको
होइन, अनि यो
यदि है म लेख्छु यहाँ,
भोलि चाहिँ कुराहरू पनि समस्या होइन,
यदि तपाईँको दोहोरो है दोहोरो फाचिम, यदि दोहोरो फाचिम
नआउला र चाहिँ किनभने पनि भित्र गर्दाखेरि हामीले चाहिँ।
लगत्तै यदि दोहोरो फाचिम लगत्तै ग द ब ज है, यदि दोहोरो फाचिम लगत्तै ग द ब ज
यस्तो छ भाइ, तपाईँको हामीले टोटली
जोडिन आउँछ भने है, जोडिन आउँछ भने
चाहिँ घरमा पनि बसेको छ होइन। हामीले भनेको
जोडिन आउँछ है, आउँछ भने
सपोर्ट गर्ने हो। अब किनभने जति पनि प्राइभेट लगाएको विद्यार्थीहरूले पढाउँछन् होइन, त्यो
फाचिममा भएको दोहोरो फाचिममा है, फाचिममा भएको दोहोरो फाचिम मध्ये दोहोरो
पऱ्यो हामी उभिनु मिल्दैन, यहाँ पनि हो।
फाचिम
मेन भनेको तपाईँको पर बसेर अमिला हेर्नु होइन, खालि भित्रको विषयको पछाडि म आउनु हो।
मध्ये वास्तविक है, वास्तविक
होइन, हामीले बाहिर पनि यता डेकोरेसन पाइसकेको पछाडि
ठुलोको वास्तविक ठुलो है, वास्तविक ठुलो व्यञ्जन वर्ण है, वास्तविक ठुलो अथवा वास्तविक ठुलो व्यञ्जन वर्ण
चाहिँ हुन्छ भित्रमा चाहिँ गर्ने हो।
व्यञ्जन
किनभने मैले भनेको थिएँ ग्यारेन्टी
वर्णको उच्चारण गरिन्छ र।
आउने, जोडिन आउने, जुन हामीहरूको दोहोरो फाचिममा के को उच्चारण हुन्छ, हिजो पनि भनेको थियो, वास्तविक सिनियरको उच्चारण हुन्छ है। अनि त्यसमा जोडिन आउने जुन त्यो दोहोरो फाचिम लगतै यतापट्टि जोडिन आउँछ भने, जस्तो तपाईहरुलाई एउटा मानिलिउँ, यसरी यतापट्टि चाहिँ तपाईँको द अथवा ब अथवा ज अथवा ग है, जुन हामीको द ब ज ग यति जोडिन आउँछ भने दलाई हामी के भन्छौँ? दलाई हामी तमा उच्चारण गर्छौँ, बलाई हामी पमा उच्चारण गर्छौँ, जलाई हामी चमा उच्चारण गर्छौँ, गलाई हामी कमा उच्चारण गर्छौँ है। यही कुरा म माथि लेखिदिनेछु। यदि जोडिन आउँछ भने गलाई क, दलाई त, बलाई प अनि जलाई च है, च उच्चारण गरिन्छ। जुन यो माथि लेखेकोदेखि तपाईहरुले प्रश्न के हुनुहोस् भने तपाईको यदि दोहोरो फाचिम आउँदाखेरि के हुन्छ? सिनियरको उच्चारण हुन्छ है, जुन हाम्रो वास्तविक सिनियरको उच्चारण हुन्छ, वास्तविक जुनियर अथवा वास्तविक सानोको चाहिँ के हुन्छ? उच्चारण हुँदैन। त्यसमा दुईवटा व्यञ्जन वर्ण आएको मध्येमा ठुलोको उच्चारण हुन्छ, सानोको उच्चारण हुँदैन। र त्यसको लगत्तै तपाईको ग द ब ज ठोकिन आउँछ भने उच्चारण के हुन्छ त? ग को क, द को त, ब को प, ज को च उच्चारण गरिन्छ है। जुन हामीले हिजो त्यो दोहोरो फाचिम आउँदा कसरी उच्चारण गर्ने त्यसलाई हामीले मजाले हेरिसक्यौँ र तपाईहरु फेरि बुझ्नु भएको छैन भने अगाडिको भिडियो गएर हेर्नु होला, जुन हामीहरूको प्लेलिस्टमा रहेको छ है। र अनि आज चाहिँ हामी त्यो लगत्तै जुन हामीको दोहोरो फाचिम लगत्तै ग द ब ज आउँदा उच्चारण के हुन्छ त भनेर आज त्यसको उदाहरण सहित गर्नेछौँ है। जुन हामीको दोहोरो फाचिम लगत्तै ग आउँछ भने ग को उच्चारण के हुन्छ? ग को क मा उच्चारण हुन्छ, द को त मा उच्चारण हुन्छ, ब को प मा उच्चारण हुन्छ, ज को च मा उच्चारण गरिन्छ भनेको छ भने यसको उदाहरण है, उदाहरण कसरी, यसको उच्चारण कसरी हुन्छ भनेर हामी उदाहरण हेरौँ है। हो कि भनेको के हो त? उदाहरण एकमा हेर्नुहोस् त। उदाहरण एकमा जस्तो तपाईहरुलाई यसरी एउटा कुनै आइदियो है, यसरी लेखिएको छ भने कोरियनमा यसरी लेखिएको छ भने तपाईको यसको उच्चारण के गर्ने त? माथि सर र पढ्नुहोस्, माथि पढे अनुसारले यसको उच्चारण गर्न एकचोटि ट्राई गर्नुहोस् त सबैजनाले। ल म गरिदिन्छु है त। पहिलो नम्बरमा चाहिँ म यो सुरुको छ त्यही भएर म गरिदिनेछु। सुरुमा यो माथिको उच्चारण के गर्ने हामीले? आ गर्ने है, किनकि हामीहरूको स्वर वर्णभित्र पनि एकल स्वर वर्णको के छ? आ छ भने चाहिँ आ उच्चारण हुन्छ भने तपाईँको अब मुनिपट्टि झर्न पर्यो है। मुनिपट्टि तपाईँको सिङ्गल फाचिम छ कि डबल फाचिम छ अथवा एकल फाचिम छ कि दोहोरो फाचिम छ? दोहोरो फाचिम छ है। दोहोरो फाचिम छ भने हामीले के को उच्चारण गर्ने? वास्तविक ठुलोको उच्चारण गर्ने भनेर हिजो हामीले नियम लेखिसकेको छौँ। त्यो नियम अहिले यहाँ पनि लेखिएको छ है। भनेपछि तपाईँको वास्तविक ठुलो है, फाचिमको ठुलो होइन, वास्तविक ठुलो क्या, तपाईँको वास्तविक ठुलो के हो त? तपाईँको न ठुलो हो कि ज ठुलो हो भन्नु न। तपाईँको जको न ठुलो हो कि नको ज ठुलो हो भन्नु त? ग न द र गर्दै जानुहोस् न है। यसरी अब तपाईँहरूलाई ग न द र म ब स अ ज छ ख थ अनि अर्को रह्यो फ ह है। भनेपछि यहाँ हेर्नुहोस् त, तपाईँको न पहिला आउँछ कि ज पहिला आउँछ? यहाँ हामीले ग न द र भन्दै जाँदा ग न द र म ब स अ ज भनेपछि ज भन्दा पहिला त के आयो? न आयो नि है। यो कुरा हिजो हामीले मजाले पढेको छौँ। भनेपछि तपाईँको के भयो त? जको ठुलो के भयो? न भयो भनौँ न। जको सिनियर के हो त? न हो। सुरुमै तपाईँको के आयो त? ग न भनेपछि सुरुमै न आयो भनेपछि तपाईँको ज भन्दा पहिला के आयो त? न आयो भनेपछि नको उच्चारण हुन्छ। यहाँ यो दुईटा मध्येमा के को उच्चारण हुन्छ? नको उच्चारण हुन्छ। तर त्यो न चाहिँ फाचिमको रूपमा आउँदा केमा उच्चारण गर्ने भन्दाखेरि फाचिमकै नियम अनुसार उच्चारण गर्ने। जुन हामीको न फाचिममा आउँदा केमा उच्चारण हुन्छ? नमै उच्चारण हुन्छ, तर कसरी? आधा अक्षरमा उच्चारण हुन्छ। भनेपछि तपाईँको के भयो? न लेख्यो तर आधा न लेख्यो है। अनि त्यसपछि यतापट्टि हामीले the plus आ दा लेख्ने त होइन नि, किनकि यहाँ माथि मैले लेखिसकेको छु। यतापट्टि तपाईँको दोहोरो फाचिम लगतै यसरी द जोडिन आउँछ। दको ठाउँमा तपाईँको ग नै आए पनि, दको ठाउँमा तपाईँको ज नै आए पनि, दको ठाउँमा तपाईँको ब नै आए पनि के हुन्छ त? यसरी ग को क, द को त, ब को प, ज को च उच्चारण हुन्छ। किनकि दोहोरो फाछिम लगत्तै ग द ब ज जोडिन आउँछ भने, जुन हामी ग द ब ज जोडिन आउँछ भने क त प च को उच्चारण गर्छौँ। भनेपछि तपाईँको अब यहाँ यसरी दा लेख्नुको साटो हामीले दालाई हामी दा लेख्नुको साटो के लेख्छौँ त? किनकि दोहोरो फाछिम छ, त्यो कारणले हामी दा लेख्दैनौँ। दालाई चाहिँ अब हामी के बनाउँछौँ? ता बनाउँछौँ है। उच्चारणमा हाम्रो के हुन्छ? ता हुन्छ। लेखाइमा दा नै भए पनि उच्चारणमा के हुन्छ? ता हुन्छ। यो ता कसरी भयो त भन्दाखेरि यहाँ त मैले त यहाँ ता लेखेँ, यहाँ फेरि दा छ भने तपाईँहरू कन्फ्युज हुनु होला है। यदि दोहोरो फाछिम लगत्तै तपाईँको ग द ब ज है, यहाँ माथि मैले लेखिदिइसकेको छु, ग आउँछ भने क हुन्छ, द आउँछ भने त हुन्छ, ब आउँछ भने प हुन्छ, ज आउँछ भने च हुन्छ। भनेपछि यो मध्येमा के आयो त तपाईँको? द आएको छ। भनेपछि के भयो त? ता भयो क्या। तपाईँलाई जुन दलाई के बनाउने? त बनाउने भनेपछि the plus दा हुनुपर्ने ठाउँमा ता भयो है। त्यही भएर के भयो? आन्ता है। यो जको उच्चारण किन भएन भन्दाखेरि न सिनियर हो, जको लागि न सिनियर हो, किनकि हामी गन तर भन्दै जाँदा सुरुमा न आउँछ, पछाडि मात्रै ज आउँछ, त्यही भएर हामी के भयो? नको उच्चारण भयो। त्यही भएर के भयो त? आन्ता है, आन्ता। ल अब अरू उदाहरण गर्नुहोस् त तपाईँहरू यही अनुसारले। ल यसको उच्चारण के हुन्छ? अनि अर्को रह्यो 3 नम्बर उदाहरणमा यसको उच्चारण के हुन्छ? ल ट्राई गर्दै गर्नुहोस् तपाईँहरू।
प्यारी हुनु, प्यारी
यसको उच्चारण के हुन्छ? ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस्। ट्राई नै सबभन्दा ठुलो कुरा हो। तपाईँहरूले कोसिस नगरिकन केही कुरा पनि सक्सेस हुँदैन है। त्यही भएर सबैजनाले ट्राई गर्ने है। मैले लेख्नु जान्छु म।
त्यो भनेको होइन, जति भ्यान चलाउनु साखी सिखिया हात
ल यतिको सबैजना ट्राई गर्नुहोस् त, सबैजना उच्चारण गर्न कोसिस गर्नुहोस्, सबैजना।
घरबाट जानु खुसी, घरबाट जानु घरबाट जाँदा खुसी नभएर घरबाट जानु
ल सबैजना ट्राई गर्नुभयो होला है। भनेपछि 2 नम्बरको के लेख्नुभयो त? जुन हामीको यो माथिकोलाई के भन्छौँ? इ भन्छौँ। भनेपछि इ लेखियो। भनेपछि हामीले माथिको इ उच्चारण गरिसकियो। भनेपछि तलपट्टि हामी झर्नु पर्यो नि त फाछिममा। फाछिममा के छ त? दोहोरो फाछिम छ। भनेपछि दोहोरो फाछिमको नियमलाई सम्झिनुहोस्। यदि दोहोरो फाछिम छ भने के गर्ने? सिनियरको उच्चारण गर्ने, वास्तविक सिनियरको। भनेपछि ल र गमा वास्तविक सिनियर कुन हो त? ग हो नि है। सुरुमा हेर्नुहोस् त, ग आउँछ नि, ग पछाडि मात्रै त हामीहरूको ल आउँछ कि भनौँ न फाछिमा आउँदा ल हो, वास्तविक उच्चारण के हुन्छ यसको? र नै हुन्छ। भनेपछि रको लागि सिनियर कुन हो? ग हो। भनेपछि यो दुईटामा ल र र गमा सिनियर कुन हो त? ग सिनियर हो। भनेपछि तपाईँको गको उच्चारण हुन्छ यहाँ। ग चाहिँ फाछिमा आउँदा के हुन्छ? आधा कमा उच्चारण हुन्छ। यो हामीको मुनिपट्टिको जुन ल र गमा है, ल र कमा जुन हामीको र छ अनि अर्को ग छ भनेपछि यो दुईटा मध्येमा सिनियर ग भएको कारणले आधी क लेखियो। ग चाहिँ फाछिमा आउँदा के हुन्छ? आधा क हुन्छ। अनि त्यसपछि तपाईँको मुनिपट्टिको पनि सकियो भनेपछि यतापट्टि जानु पर्यो नि त। यतापट्टि तपाईँको के आएको छ? द आएको छ। भनेपछि जुन हामीको दोहोरो फाछिम लगत्तै द आउँछ भने त्यसको उच्चारण के हुन्छ? ता हुन्छ है। जुन हामीको यहाँ माथि हेर्नुहोस् न, यदि दोहोरो फाछिम छ त्यसको लगत्तै द आउँछ भने दलाई हामी के गर्छौँ? तमा उच्चारण गर्छौँ। भनेपछि दा भएको ठाउँमा ता लेख्छौँ, इक्ता है। अनि अर्को रह्यो 3 नम्बरको के लेख्नुभयो त? म प्लस आ के हुन्छ? मा। अनि फाछिममा के आएको छ? दोहोरो फाछिममा आएको छ, र र ग आएको छ भनेपछि र र गमा सिनियर कुन हो? ग सिनियर हो नि। भनेपछि तपाईँको गको उच्चारण हुन्छ। ग चाहिँ फाछिममा आउँदा के हुन्छ? आधा क हुन्छ। भनेपछि आधा क लेखियो। अनि त्यसपछि दोहोरो फाछिम लगत्तै तपाईँको जोडिने के आएको छ? द आएको छ। भनेपछि दोहोरो फाछिम लगत्तै द आउँछ भने उच्चारण के हुन्छ? त हुन्छ। दा लेख्नुपर्ने ठाउँमा के लेख्छौँ अब? ता लेख्छौँ। अनि अर्को रह्यो 4 नम्बरको के लेख्नुभयो त? य, जुन हामीको सुरुको के आएको छ? या आएको छ नि है। भनेपछि यालाई हामी यहाँ नै लेख्छौँ।
अनि फाचिममा दोहोरो फाचिम छ है। फाचिममा चाहिँ के छ त? दोहोरो फाचिम छ भनेपछि तपाईँको दोहोरो फाचिममा कुन कुन आएको छ? र र ब आएको छ भनेपछि तपाईँको र ठुलो कि ब ठुलो यो दुईटामा हेर्नुहोस् त, यहाँ ग न द र, र पहिला आयो, म ब भनेपछि र पछाडि मात्रै त ब आयो भनेपछि ब को सिनियर के भयो? र भयो। भनेपछि र को जुन र को उच्चारण हुन्छ, र चाहिँ फाचिममा आउँदा के हुन्छ? आधा ल उच्चारण हुन्छ। अनि त्यसपछि तपाईँको यता दोहोरो फाचिम लगत्तै यता ठोकिन के आएको छ? द आएको छ भने दलाई हामी के भन्छौँ? दा लेख्नुको साटो आधी ता लेख्छौँ है। जुन हामीको दोहोरो फाचिम लगत्तै द आउँछ भने के हुन्छ? तमा चेन्ज हुन्छ, त्यही भएर ता लेखियो है। दा लेख्नुको साटो ता लेखियो। अनि अर्को 5 नम्बरमा हेर्नुहोस् त, यो न प्लस के हुन्छ? पुरा न भयो। अनि फाचिममा के छ? ल र ब छ। जुन हामीको र र ब छ भने हामीको र र बमा सिनियर कुन हो? र हो। र चाहिँ फाचिममा आउँदा के हुन्छ? आधा ल हुन्छ। अनि दोहोरो फाचिम लगत्तै ठोकिन के आएको छ? द आएको छ भनेपछि दलाई हामी के भन्छौँ? त भन्छौँ। जुन हामीको दा लेख्ने ठाउँमा के लेख्छौँ? ता लेख्छौँ है। भनेपछि हाम्रो के भयो? नलता। भनेपछि यहाँदेखि तपाईँहरूले के बुझ्नुहोस् भने, यो उदाहरणबाट के बुझ्नुहोस् भने, पहिलो नम्बरमा बुझ्ने भनेको त तपाईँहरूले दोहोरो फाचिममा हामीले बिर्सिनै नहुने कुरा भनेको के हो भने वास्तविक सिनियरको उच्चारण हुन्छ। त्यो कस्तो वास्तविक सिनियर भने ग न द र म ब स भन्दै जाँदाखेरि के हुन्छ? जुन पहिला आउँछ त्यसको उच्चारण हुन्छ है। बा फाचिममा आएको, फेरि फाचिममा यसरी आएको, फेरि जुन यो अगाडि आएको उच्चारण ठुलो होइन, जुन हाम्रो वास्तविक उच्चारण ग न द र म ब स भन्दै जाँदाखेरि जुन पहिला आउँछ त्यसलाई चाहिँ हामी के भन्छौँ? वास्तविक उच्चारण भन्छौँ है, वास्तविक ठुलो उच्चारण भन्छौँ। भने के हुँदो रहेछ त? यदि दोहोरो फाचिममा के हुँदो रहेछ? ठुलोको उच्चारण हुँदो रहेछ, वास्तविक ठुलोको उच्चारण हुन्छ र त्यसको लगत्तै द आउँछ भने दलाई हामी के भन्छौँ? तमा उच्चारण गर्छौँ। गलाई हामी केमा उच्चारण गर्छौँ? कमा उच्चारण गर्छौँ। बलाई पमा र जलाई चमा उच्चारण गर्छौँ। त्यही अनुसार हाम्रो के भयो? आन्ता, अनि अर्को इक्ता, अर्को रह्यो माक्ता, अनि अर्को रह्यो याल्ता, अनि अर्को 5 नम्बरमा छ नलता है। अनि अर्को रह्यो एउटा, फेरि तपाईँहरूलाई अभ्यास दिन मन लाग्यो है फेरि। ल यसको उच्चारण गर्नुहोस् त अन्तिम एउटा। ह प्लस आ के हुन्छ? हा। अनि फाचिममा दोहोरो फाचिम छ, दोहोरो फाचिम छ भने हामीले के गर्ने? वास्तविक ठुलोको उच्चारण गर्ने हो नि त। भनेपछि ल जुन यो र र थमा जुन यो मुनिपट्टि एउटा र आएको छ, एउटा थ आएको छ, यो मुनिपट्टि झुन्डिँदा चाहिँ ल हुने हो है। थ फाचिममा आउँछ भने त हुन्छ भनेपछि तपाईँको यो र र थमा सिनियर कुन हो त? र ठुलो हो कि थ ठुलो हो भन्दाखेरि तपाईँको यहाँ हेर्नुहोस् न, ग न द र, र आयो, म ब स अ ज छ ख थ भनेपछि थ त हाम्रो अन्तिममा आयो नि, सुरुमा त र आयो भनेपछि रको उच्चारण हुन्छ, किनकि वास्तविक ठुलो के भयो त? थको लागि सिनियर के भयो? र भयो। भनेपछि तपाईँको यहाँ हेर्नु त र र थमा के भयो त? र सिनियर भयो भनेपछि रलाई हामी फाचिममा आउँदा के लेख्छौँ? आधा लमा चेन्ज गर्छौँ। अनि यतापट्टि ठोकिन के आएको छ तपाईँको? द आएको छ भने दलाई हामी के गर्छौँ? तमा चेन्ज गर्छौँ। अब दा लेख्ने ठाउँमा के गर्छौँ? ता लेख्छौँ। भनेपछि हाल्ता है, हाल्ता उच्चारण के भयो हामीहरूको? हाल्ता। ल सबैजनाले स्क्रिनसट गर्नुहोस् त। म सर्वमाथि भनिदिन्छु है। यदि दोहोरो फाचिम लगत्तै ग द ब ज जोडिन आउँछ भने, यदि दोहोरो फाचिम लगत्तै तपाईँको ग द ब ज जोडिन आउँछ भने दोहोरो फाचिमको चाहिँ के हुन्छ? वास्तविक सिनियरको उच्चारण हुन्छ। जुन त्यो मुनिपट्टि दुईवटा व्यञ्जन वर्ण झुन्डेर आएको हुन्छ नि, जुन यसरी आएको ठाउँमा चाहिँ वास्तविक सिनियरको उच्चारण हुन्छ। र त्यस दोहोरो फाचिम लगत्तै उतापट्टि ठोकिन आउने ग आएको छ नि गलाई क, द आएको छ नि दलाई त, ब आएको छ नि बलाई प, ज आएको छ नि जलाई च उच्चारण गरिन्छ। त्यही अनुसार उदाहरण हामीहरूको हेर्नुहोस् त, आन्ता, इक्ता, अनि माक्ता, याल्ता, नल्ता अनि हाल्ता है। उच्चारण यो तरिकाले जुन हाम्रो उच्चारण चाहिँ के भयो, यो तरिकाले उच्चारण हुन्छ। ल यसको अर्थ म लेखिदिन्छु है। आन्ता भनेको बस्नु है, बस्नुलाई के भन्छ? आन्ता भनिन्छ। अनि अर्को रह्यो इक्ता भनेको पढ्नु है, पढ्नुलाई के भन्छ? इक्ता भनिन्छ। अनि अर्को माक्ता भनेको उज्यालो हुनु, उज्यालो हुनु अथवा सफा हुनु है, सफा हुनु, उज्यालो हुनु अथवा सफा हुनुलाई के भनिन्छ? माक्ता भनिन्छ। अनि अर्को याल्ता भनेको पातलो हुनु है, पातलो हुनु, पातलो हुनुलाई के भन्छ? याल्ता भनिन्छ। अनि अर्को रह्यो नल्ता भनेको तपाईँको फराकिलो हुनु, फराकिलो हुनुलाई के भन्छ? नल्ता भनिन्छ। अनि अर्को रह्यो हाल्ता भनेको चाट्नु है, चाट्नुलाई के भनिँदो रहेछ? हाल्ता भनिन्छ है। ल सबैजनाले यो कुरालाई राम्रोसँग ध्यान गर्नुहोला अथवा राम्रोसँग अध्ययन गर्नुहोला। अब हामी अर्को कुरातिर लाग्छौँ, जुन हामीहरूको अहिलेसम्म पढेको के थियो? दोहोरो फाचिम थियो। दोहोरो फाचिम भनेको तपाईँ कुनै पनि अक्षरको मुनिपट्टि दुईवटा व्यञ्जन वर्ण झुन्डेर आउँछ भने त्यसलाई नै हामी के भन्छौँ? दोहोरो फाचिम भन्छौँ भने त्यसमा दुईवटा व्यञ्जन वर्ण झुन्डेर आएको मध्येमा हामी के गर्ने? सिनियरको उच्चारण गर्ने। तर कस्तो तरिकाले? यसरी वास्तविक सिनियरको उच्चारण गर्ने। जुन हामीको गको ग पछाडि के आउँछ? न आउँछ नि, नको सिनियर के भयो? ग, अनि दको सिनियर न र ग भयो है। यसरी जुन पहिला आउँछ त्यसको उच्चारण हुन्छ है। दुईवटा अक्षर मध्येमा जुन पहिला आउँछ त्यसको उच्चारण हुन्छ, त्यो भने चाहिँ के हो? वास्तविक उच्चारण हो है। जुन हाम्रो वास्तविक उच्चारण भने चाहिँ वास्तविक ठुलोको उच्चारण हुन्छ, तर उच्चारण केमा हुन्छ? फाचिमकै नियमअनुसार उच्चारण हुन्छ भने त्यही अनुसारले हामीले गरिसक्यौँ। र दोहोरो फाचिम लगत्तै ग द ब ज आउँछ भने गलाई क, दलाई त, बलाई प, जलाई च उच्चारण गरिन्छ है। ल त्यही अनुसार हामीले उदाहरण पनि गरिसकेको छौँ, सबैजना राम्रोसँग अध्ययन गर्नु होला है यो कुरालाई। ल स्क्रिनसट गर्नुहोस् त। ल स्क्रिनसट गरिसक्नु होला। अब हामी अर्कोतिर लागौँ है। मैले हिजो तपाईँहरूलाई के भनेको थिएँ, यो भित्र पनि दुईवटा अपवाद छन् है। अपवाद दुईवटा छन् भने त्यो के के हुन् त, त्यो कुरालाई हेरौँ है त। अब 2 नम्बर पोइन्टमा हेर्नुहोस् त के छ त। 2 नम्बर पोइन्टमा भनेको हामीहरूको अपवाद है। अपवाद कतिवटा छन्? दुईवटा छ है। त्यो दुईवटा के के हुन् त भन्दाखेरि सुरुमा 1 नम्बरमा भयो तपाईँको ल र म है। ल र ममा उच्चारण के गर्ने भन्दाखेरि जुन अगाडिको अपवाद भनेकै कुरा के हो भने अहिले यो जुन हामीले माथिको नियम पढ्यौँ नि त्यो नियमले नछुने क्या है। जुन अहिले हामीले पढेको नियमले नछुने आफ्नै तरिकाले उच्चारण हुने है, त्यसलाई नै हामी के भन्छौँ? अपवाद भन्छौँ भने तपाईँको अब ल र ममा के को उच्चारण हुन्छ? तपाईँले यसो गेस गर्नुहोस् त, ल र ममा सिनियर कुन हो? ल सिनियर हो नि, जुन हामीहरूको यो खास गरी र हो, तर फाचिमा आउँदा के हुन्छ? ल हुन्छ, मको फाचिमा आउँदा म नै हुन्छ भनेपछि ल र ममा उच्चारण के हुन्छ? जुन उच्चारण भन्दा नि जुन हाम्रो ल र ममा सिनियर कुन हो? ल सिनियर हो। अघि हामीले के पढेको थियौँ? जुन सिनियर है, वास्तविक सिनियर जुन हो त्यसको उच्चारण गरिन्छ भन्दाखेरि हामीले अब यहाँ लको उच्चारण गर्ने हो त होइन है, किनकि माथिको नियमको यहाँ माथिको नियम यसमा लागू हुँदैन, त्यही कारणले हामी यसलाई के भन्छौँ? अपवाद भन्छौँ है। ल र ममा हाम्रो के उच्चारण हुन्छ भने मको उच्चारण हुन्छ है। अनि अर्को 2 नम्बर पोइन्टमा भयो तपाईँको ल र फ है। ल र फमा उच्चारण के को गर्ने भन्दाखेरि पहिलो नम्बरमा तपाईँले के याद गर्नुहुन्छ भने ल र फमा सिनियर कुन हो? ल सिनियर हो नि है, किनकि हामीहरूको ल आउँछ, ल पछाडि मात्र हाम्रो के आउँछ? यता हेर्नु त फ आउँछ नि है। भनेपछि हाम्रो सिनियर कुन भयो? ल सिनियर भयो। भनेपछि त्यो माथिको सिनियरको उच्चारण गर्ने नियमले यसलाई छुँदैन है। त्यही कारणले हामीहरूको ल र फमा फको उच्चारण हुन्छ। फ चाहिँ फाँसीमा आउँदा के हुन्छ? आधा पमा उच्चारण हुन्छ। भनेपछि प ल र फ छ भने जुन यो ल र फ यसरी बसेको छ भने फको उच्चारण हुन्छ, ल र ममा मको उच्चारण हुन्छ। तपाईँहरूले यसलाई मजाले याद गर्नु होला है। ल र ममा मको उच्चारण, ल र फमा पको उच्चारण है। फ चाहिँ फाँसीमा आउँदा के हुन्छ? आधा प हुन्छ भनेपछि पको उच्चारण हुन्छ है। यो चाहिँ हाम्रो के भयो? अपवादभित्र पर्छन् है। नत्र भए अगाडिको नियमले छुने भए त तपाईँको सिधै रूपले लको उच्चारण हुन्थ्यो, यहाँ पनि लको उच्चारण हुन्थ्यो, किनकि म भन्दा सिनियर ल हो अनि फ भन्दा सिनियर ल हो, त्यो कारणले लको उच्चारण हुन्थ्यो। तर अगाडिको नियमले नछुने भएको कारणले यो के भयो त? अगाडिको नियमले नछुनु नै भनेको के हो त? अपवाद हो क्या। त्यही भएर हामीहरूको के हुन्छ यहाँ? ल र ममा मको उच्चारण, ल र फमा फको उच्चारण है। अब यसको हामी केही मात्रामा उदाहरण पनि हेर्छौँ है। ल हाम्रो यतापट्टि म लेख्छु तपाईँहरूलाई फोकी। फोकी भनेको के हो त? उदाहरण है। उदाहरण एकमा हेर्नुहोस् त, सुरुमा म ल र मको उदाहरण दिन्छु है तपाईँहरूलाई। उदाहरण एकमा रहेको छ तपाईँको यसको उच्चारण के हुन्छ त? यसको उच्चारण के हुन्छ? ल ट्राई गर्नुहोस् त, ट्राई, सबैजनाले ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस्। म लेख्दै जान्छु है, तपाईँहरू ट्राई गर्दै गर्नु होला। यो कुरालाई, यो जुन मैले अहिले भनेको छु नि त्यो कुरालाई सम्झेर यो ट्राई गर्नु होला, किन हामीको ल र ममा के हुन्छ, मको उच्चारण हुन्छ भनेपछि यसको उच्चारण गरेर ट्राई गर्नुहोस् है। अर्को 2 नम्बरमा रह्यो हाम्रो के छ भने, अर्को 3 नम्बरमा छ ल ट्राई गर्नुहोस्, सबैजना ट्राई गर्नुहोस् है, सबैजना ट्राई गर्ने है। ल उच्चारण गर्नुभयो 1 नम्बरको के हुन्छ? 1 नम्बरको भन्नुहोस् त, जुन हामीको ज अगाडि आउँदा के हुन्छ? छ हुन्छ। ज प्लस पुरा ज हुनुपर्ने ठाउँमा के भयो? पुरा छ भयो। अनि तपाईँको फाचिममा हेर्नुहोस् त के छ? ल र म छ भने चाहिँ मैले अघि के भने तपाईँहरूलाई, यदि ल र म फाचिमको रूपमा जुन यो तरिकाले ल र म आएको छ भने के हुन्छ? डाइरेक्ट हामी मको उच्चारण गर्छौँ है। अरू कुरा दायाँ बायाँ सोच्ने कुरै छैन, हामी डाइरेक्ट के गर्ने? मको उच्चारण गर्ने। तर कस्तो अवस्थामा? जुन यसरी ल र म है यो तरिकाले आएर बसेको छ नि, यहाँ हेर्नुहोस् त ल र म छ नि, यही तरिकाले सेम यही तरिकाले आएर बसेको छ नि है। यो तरिकाले तपाईँको बसेको छ भने के हुन्छ त? सिधै रूपमा हाम्रो के हुन्छ? मको उच्चारण हुन्छ। अनि तपाईँको यहाँ के भयो त? मको उच्चारण भयो भनेपछि यतापट्टि हेर्नुहोस् त, तपाईँको दोहोरो फाचिम लगत्तै के आएको छ? द आएको छ। दलाई हामी के गर्छौँ? तमा उच्चारण गर्छौँ। जुन हामीको दा लेख्ने ठाउँमा के गर्छौँ? ता लेख्छौँ। तपाईँहरूले फेरि सोच्नु होला, तपाईँहरूले केही प्रश्न गर्नु होला, तपाईँहरूले केही कुरामा कन्फ्युज होला है। त्यो कुरा के हो भने यहाँ चाहिँ तपाईँको नियम लागू भएन, यहाँ चाहिँ नियम कसरी लागू भयो त है, त्यो कुरा तपाईँहरूको मनमा कुरा खेल्ला है। त्यो कुरा चाहिँ तपाईँहरूले के हुन्छ, कन्फ्युज हुने अवस्था हुन सक्ने छ है। त्यसमा चाहिँ तपाईँको के हुन्छ भने तपाईँको यतापट्टि है, जुन यो हामीहरूको फाचिममा आउँदाखेरि, दोहोरो फाचिममा आउँदाखेरि वास्तविक सिनियरको उच्चारण हुने भन्ने मात्र नियम यसमा लागू नभएको हो क्या है। जुन हामीको कुनै पनि अक्षरको मुनिपट्टि दोहोरो फाचिममा त दुईवटा व्यञ्जन वर्ण झुन्डेर आउँछ भने के गरिन्छ? वास्तविक ठुलोको उच्चारण गरिन्छ भनिएको थियो नि अगाडि। त्यो जुन वास्तविक ठुलोको उच्चारण गर्ने नियम मात्र लागू नभएको, तर दोहोरो फाचिम लगत्तै ग, द, ब, ज आउँछ भने गलाई क, दलाई त, बलाई प, जलाई च भन्ने नियम चाहिँ हामीको लागू हुन्छ है, जुन हामीको सिनियरको मात्र लागू नभएको है। त्यो कुरा बुझ्नु होला। त्यही भएर हाम्रो के भयो? क्षमता, छलता हुनुपर्ने ठाउँमा के भयो? क्षमता भयो क्या तपाईँको उच्चारण। अनि अर्को 2 नम्बरको के लेख्नुभयो त? माथिको हाम्रो के हुन्छ? आ हुन्छ भने तपाईँको तलको ल र ममा हामी के उच्चारण गर्ने? सिधै मको उच्चारण गर्ने। तर फाचिममा आउँदा के हुन्छ? आधा म हुन्छ भनेपछि के भयो? आम, आम है। जुन हामीको आल हुनुपर्ने उच्चारण हामीको अगाडिको नियमअनुसार तपाईँले सोच्नुहुन्छ भने अगाडिको सिधा रूपले अगाडिको नियमअनुसार जाने भने चाहिँ हाम्रो के हुन्छ? आल हुन्छ है, आल हुन्छ। अगाडिको तरिकाले जाने भने उच्चारण आल हुन्छ। तर र जुन हाम्रो फाचिममा ल र म आएको छ भने के हुन्छ? डाइरेक्ट हामी मको उच्चारण गर्छौँ। त्यो मको उच्चारण गर्नुको कारण के हो त? ल र म हामीको अपवादभित्र पर्छन् है। जुन हामीको सिनियर अथवा वास्तविक ठुलोको उच्चारण गर्नु भन्ने नियमले यसलाई छुँदैन, त्यही कारणले हामी डाइरेक्ट के को उच्चारण गर्छौँ? मको उच्चारण गर्छौँ है। अर्को रह्यो 3 नम्बरको के लेख्नु भयो त? यो सुरुको के हो हामीको? ओ है, ओ। अनि हामी फाचिममा झर्नु पर्यो। फाचिममा के छ त? तपाईँहरूको ल र म छ भनेपछि ल र ममा हामी के गर्ने? सिधै मको उच्चारण गर्ने। म फाचिममा आउँदा के हुन्छ? आधा म हुन्छ। अनि त्यसपछि तपाईँको यतापट्टि के जोडिन आयो? ग आयो भनेपछि यदि दोहोरो फाचिम लगत्तै ग आउँछ भने गलाई के उच्चारण गर्छौँ? गमा उच्चारण गर्छौँ। जुन तपाईँको यहाँ गी छ, गीलाई अब हामी के गर्छौँ? की बनाउँछौँ। ओम की, अनि the plus आ दा है, ओम की दा। तपाईँले फेरि यो जुन यो दोहोरो फाचिमले यहाँ गएर चाहिँ असर पार्दैन भन्नु होला है। तपाईँको असर पार्ने भनेको तपाईँको दोहोरो फाचिम अथवा कुनै पनि फाचिमले असर पार्ने भनेको फाचिम लगत्तै जोडिन आउने अक्षरलाई मात्र असर पार्छ। तपाईँको त्यो फाचिम लगत्तै जोडिन आएको अक्षरदेखि पनि पल्लोपट्टिको अक्षरलाई चाहिँ गएर असर कहिले पनि पार्दैन है। के हुन्छ भने फाचिम लगत्तै आउने अक्षरलाई मात्रै असर पार्छ।
नत्र भए त्यो पछाडिपट्टि गएर असर पार्ने हुँदैन है। जब तपाईँले असर पार्नु छ भने फेरि यहाँ आउनुपर्छ है, यहाँ यसरी आउनु पर्यो कि त यसरी आउनु पर्यो है, यसरी आउनु पर्यो, यहाँ आउनु पर्यो भने मात्रै यसलाई असर पार्छ, नत्र भए यो कुरा गरेर यहाँ असर पार्दैन। त्यो कुरा पनि याद गर्नु होला है। पढ्दाखेरि हरेक कुरालाई हामीले ध्यान दिनुपर्छ है। त्यही भएर हाम्रो के भयो? ओम्किदा है, जुन हाम्रो पछाडिको the plus दा नै हुन्छ, अनि दोहोरो फाचिम लगत्तै ग आएको कारणले गलाई हामी क बनायौँ, जुन कि हुनुपर्ने ठाउँमा कि भयो। अनि फाचिममा तपाईँको ल र म छ, ल र म आउँदाखेरि जहिले पनि हामी सिधा रूपले मलाई उच्चारण गर्छौँ, किनकि हाम्रो वास्तविक सिनियरको उच्चारण गर्ने नियमले यसलाई छुँदैन। त्यो नछुने कारण के हो त? अपवाद हुन्। जुन अब अपवाद भनेकै त्यो नियमले लागू नहुने नियम, जुन अगाडिको सिनियरको उच्चारण गर्ने भन्ने नियमले लागू नभएको कारणले त्यसलाई नै हामी के भन्छौँ? अपवाद भन्छौँ। त्यही भएर के भयो? ओम्किदा है। अनि अर्को हामी 4 नम्बरको के लेख्नुभयो त? स प्लस आ के हुन्छ? सा। अनि फाचिममा हेर्नुहोस् त के के छ? ल र म छ फाचिममा भनेपछि ल र म फाचिमको रूपमा आउँछ भने हामी सिधै के गर्ने? मको उच्चारण गर्ने है। भनेपछि के भयो? साम भयो है। ल चाहिँ कहाँ गयो भन्नु होला है। ल सिनियर हो, लको उच्चारण किन भएन, मको किन भयो भन्नु होला। तपाईँको त्यो सिनियरको नियमले यसलाई चाहिँ छुँदैन। जुन यो ल र म ल र फ है, ल र म ल र फमा सिनियरको नियमले छुँदैन, त्यही कारणले हामी सिधै ल र ममा मको उच्चारण, ल र फमा फको उच्चारण गर्छौँ। त्यही कारणले हाम्रो के भयो? साम भयो है। हाम्रो उच्चारण के हुँदो रहेछ त? साम हुँदो रहेछ। तपाईँले यति याद गर्नुहोस् कि ल र म आउँदाखेरि सिधै हामी मको उच्चारण गर्छौँ। यदि फाचिममा ल र म छ भने, कुनै पनि अक्षरको मुनिपट्टि ल र म झुन्डेर आएको छ भने हामी सिधै मको उच्चारण गर्छौँ र कुनै पनि अक्षरको मुनिपट्टि ल र फ झुन्डेर आएको छ भने हामी सिधै फलाई उच्चारण गर्छौँ। तर त्यो फ फाचिममा आउँदा केमा उच्चारण हुन्छ? आधा पमा उच्चारण हुन्छ, जुन त्यो फलाई चाहिँ हामी प बनाएर उच्चारण गर्छौँ है। त्यो कुरा तपाईँहरूले एउटा मिनिङ जस्तै अथवा के तरिकाले याद गर्नुहुन्छ, त्यसलाई रटेर हुन्छ कि अथवा मिनिङ जस्तै जुन तरिकाले भए पनि तपाईँहरूले ठ्याक्कै त्यो कुरा चाहिँ याद गर्नुहोस्। अरूमा भनेको त तपाईँको के हुन्छ? सिनियरको उच्चारण हुन्छ है। ल यसको म अर्थ लेखिदिन्छु। क्षमता भनेको जवान, जवान हुनु। अनि अर्को रह्यो तपाईँको आम भनेको ज्ञान है, ज्ञानलाई के भन्छ? आम भनिन्छ। अनि अर्को रह्यो ओम्किदा भनेको सार्नु, सार्नुलाई के भन्छ? ओम्किदा भनिन्छ। अनि अर्को साम भनेको जिन्दगी है, जिन्दगीलाई के भनिँदो रहेछ? साम भनिन्छ। साम भनेको जिन्दगी है, जिन्दगीलाई हामी साम भन्छौँ। ल हाम्रो यहाँसम्म त भयो है। यहाँसम्म हामीहरूको यहाँसम्मको नियमले त हामीले जुन हाम्रो ल र म आएको, ल र म यदि फाँसीमा ल र म आउँछ भने डाइरेक्ट मको उच्चारण गरिन्छ भन्ने नियमको उदाहरण सहित हामीले गरिसक्यौँ है। यसको हामीले उदाहरण सहित हामीले गरिसक्यौँ। तपाईँहरू अलिकति बुझ्नु पनि भयो होला, बुझ्नु भएको छैन भने बुझ्ने कोसिस गर्नु होला, नत्र भए कमेन्ट जुन हामीको कमेन्ट गर्नु होला, म फेरि तपाईँहरूलाई मजाले बुझ्ने गरी भिडियो बनाइदिनेछु है। तपाईँहरूको लागि सदैव हाजिर हुनेछु है। मैले जति सक्दो तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु है। ल अब हामी लाग्यौँ 2 नम्बरमा है। 2 नम्बरमा के छ? ल र फ है। यदि ल र फ है कुनै पनि अक्षरको मुनिपट्टि ल र फ झुन्डेर आउँछ भने हामी सिधा रूपमा के को उच्चारण गर्छौँ? फको उच्चारण गर्छौँ। तर त्यो फ चाहिँ फाँसीमा आउँदा केमा उच्चारण हुन्छ? आधा पमा उच्चारण हुन्छ भने चाहिँ हामी जुन त्यो फलाई चाहिँ आधा प बनाएर उच्चारण गर्छौँ है। तर यो ल र फ भनेको सिनियर कुन हो? ल सिनियर हो नि त। त्यो अगाडिको सिनियरको नियमले जुन अगाडिको सिनियरको नियमले छुँदैन, त्यही भएर हामी के भयो? अपवादभित्र पऱ्यो। त्यही कारणले हामी के गर्छौँ त? सिधै रूपमा हामी फको उच्चारण गर्छौँ, जुन हामी यहाँ लेख्छौँ है त।
तातो गर्ने तातो हुनु
उदाहरण, यसको उदाहरण लेखौँ है त हामी।
तातो गर्ने मुद भनेको तातो कुरा, निन्दा भनेको निन्दा, हेब्यन भनेको समुद्र,
फोगी, फोगी भने के हो त? उदाहरण। उदाहरणमा हेर्नुहोस् त, अब म के लेख्छु भने
खेसो भनेको मतलब खेगो भनेको भ्यालु खेगो भनेको खेगो भनेको
ल यसको उच्चारण गर्न ट्राई गर्नुहोस् है सबैजना।
खेगो भनेको
यो जुन हामीको ल र फ फाचिमको रूपमा आउँदा के हुन्छ?
नल्लै भनेको भनेको
फको उच्चारण हुन्छ। फ चाहिँ फाचिममा आउँदा के हुन्छ? पको रूपमा उच्चारण गरिन्छ भनेपछि यहाँ के भयो त?
नल्लै भनेको
प, फको उच्चारण हुन्छ, फ फाचिममा आधा प हुन्छ भने तपाईँको यो ल र फ फाचिममा एकैचोटि आएको जुन हाम्रो ल र फ चाहिँ कुनै पनि अक्षरको मुनिपट्टि ल र फ झुन्डेर आएको अक्षरहरू चाहिँ खासै मैले देखेको छुइनँ है।
नल्लै भनेको
जुन हामीले अहिलेसम्म यत्रो पढिसक्यौँ त्यसमा हामीले ल र फ आएको खासै त्यति धेरै मात्रामा देखिएको छैन। मैले देखेको भने यति नै हो, अरू कुनै छन् भने गर्न ट्राई गर्नु होला है, तपाईँहरू उच्चारण गर्न कोसिस गर्नु होला। त्यो कुरा भेटेको कुरालाई म आफै बनाइदिनेछु है तपाईँहरूलाई। यतापट्टि उदाहरण 2 मा रहेको छ, यसको उच्चारण लेख्दै गर्नुहोस् है।
थाहा छैन सरल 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 छ, थाहा छैन सरल इच्छा शक्ति इच्छा शक्ति स्वदेश स्वदेश कुरा राम्रो रहेछ। त्यो कुरा विदेश विदेश त्यो कुरा राम्रो रहेछ। चाहे चाहे
यो चाहिँ मैले तपाईँहरूलाई बुझाउनको लागि मात्रै लेखिदिएँ है, यिनीहरूको खासै अर्थ छैन है। ल सुरु एक नम्बरको उच्चारण के लेख्नुभयो तपाईँहरूले? जुन हाम्रो माथि के छ उ छ भने चाहिँ त्यसलाई हामी उ मात्रै लेखिहाल्यौँ है। अब हामी पुग्नु पर्यो मुनि फाचिममा। फाचिममा के छ तपाईँको ल र फ छ। यदि फाचिममा ल र फ आएको छ है, ल र फ सँगै आएको छ भने डाइरेक्ट हामी के को उच्चारण गर्छौँ? फको उच्चारण गर्छौँ। तर त्यो फलाई चाहिँ केमा गर्छौँ? फाचिमको रूपमा उच्चारण गर्छौँ भने चाहिँ यो फको उच्चारण हुन्छ, तर फलाई फाचिमको रूपमा के हुन्छ? आधा प उच्चारण हुन्छ। अनि तपाईँको ल र फ लगत्तै तपाईँको जोडीले के आयो? द आयो भने चाहिँ दलाई हामी के गर्छौँ? यदि दोहोरो फाचिम छ त्यसको लगत्तै द आउँछ भने दलाई हामी के गर्ने? तमा चेन्ज गर्ने है। भनेपछि तपाईँको दा हुनुपर्ने ठाउँमा के हुन्छ? ता उच्चारण हुन्छ। भनेपछि के भयो? उप्ता है, उप्ता। अनि दुई नम्बर के लेख्नुभयो? ट्राई गर्नुहोस् त सबैजना। जुन हामीको माथिको के छ? आ छ भनेपछि आ लेखिहाल्यौँ। भनेपछि अब तपाईँको ल र फ फाचिमको रूपमा आएको छ है, यो फ है, हामीको ल र फ फाचिमको रूपमा आएको छ भने डाइरेक्ट हामी के गर्छौँ? फको उच्चारण गर्छौँ। फलाई चाहिँ हामी फाचिमको रूपमा लाँदाखेरि आधा प हुन्छ। अनि के भयो त? आप भयो। अनि अर्को रह्यो तिन नम्बरको के लेख्नुभयो त तपाईँहरूले? जुन हामीको यो माथिकोलाई के भन्छौँ? स्वर वर्णभित्रको डबल स्वर वर्ण अथवा संयुक्त स्वर वर्णभित्र पर्ने हामीको अक्षर हुन् भनेपछि ओ प्लस के हुन्छ? वे है, वे। अनि अब माथिको वे लेखिसक्यो, यसलाई हामी के भन्छौँ? वे भन्छौँ नि त। भनेपछि मुनिपट्टि के छ? फाचिममा ल र फ छ भनेपछि तपाईँको ल र फमा के को उच्चारण गर्ने? फको उच्चारण गर्ने, तर फाचिमकै रूपमा उच्चारण गर्ने। फको उच्चारण त गर्ने, तर केमा? फाचिमकै रूपमा उच्चारण गर्ने। भनेपछि फ चाहिँ फाचिमको रूपमा जाँदा के हुन्छ? आधा प हुन्छ। भनेपछि वे है, उच्चारण के भयो? वे। हाम्रो उदाहरण एकमा छ उक्ता, अनि अर्को उदाहरण दुईमा आप, उदाहरण तिनमा के छ? वेब है। यसरी हामीको उच्चारण हुन्छ। ल यो दुइटाको चाहिँ खासै मिनिङ छैन है, म माथिको चाहिँ लेखिदिन्छु। भनेपछि हामीको उक्ता भनेको के हो भने वाचन गर्नु है, वाचन गर्नु, वाचन गर्नुलाई के भनिँदो रहेछ? उक्ता भनिन्छ है। यो हामीको ल र फ जुन हामीको फाचिमको रूपमा चाहिँ ल र फ आएको अक्षरहरू खासै मैले देखेको छैन, त्यही भएर हामीको बुकमा देखेको भने यति नै हो है। मैले त्यही भएर यो मात्रै लेख्दै, तपाईँहरूले कतै भेट्नुभयो भने उच्चारण गर्न ट्राई गर्नु होला है सबैजना। ल हामीले बुझ्नुपर्ने आजको पढाइमा बुझ्नुपर्ने के हो त? यदि दोहोरो फाचिम लगत्तै ग द ब ज है, यदि दोहोरो फाचिम लगत्तै ग द ब ज आउँछ भने गलाई के पढ्ने हामी? गलाई क, दलाई त, जलाई च। अनि जुन हामीको दोहोरो फाचिम लगत्तै ग आउँछ भने गलाई क, द आउँछ भने दलाई त, ब आउँछ भने बलाई प, ज आउँछ भने जलाई च है। अनि अर्को कुरा याद गर्नुपर्ने कुरा के थियो त तपाईँहरूको? दोहोरो फाचिममा हामी के गर्ने? वास्तविक ठुलोको उच्चारण गर्ने भनेर अगाडिको नियममा पढिसकेको थियौँ है। हिजोको भिडियोलाई हेर्नु होला है, मजाले बुझ्नु भएको छैन भने हिजोको भिडियोलाई दोहोऱ्याएर हेर्नु होला र यो भिडियोबाट अलिकति तपाईँहरूलाई बुझ्न गाह्रो भयो भने कमेन्टमा भनिदिनु होला। म तपाईँहरूको लागि फेरि जति सक्दो बुझाउने गरी कोसिस, जुन हामीको जति सक्दो बुझ्ने गरी भिडियो बनाउने कोसिस गर्नेछु है। र हामीको दोहोरो फाचिममा के थियो त? मैले अघि भन्दै जाँदा दोहोरो फाचिममा वास्तविक ठुलोको उच्चारण गर्ने भन्ने अगाडिको नियम थियो, तर त्यो भित्र हाम्रो के छ भने त दुईवटा अपवाद थियो है। त्यो अपवाद चाहिँ आज हामीले पढिसक्यौँ। त्यो दुईवटा अपवाद के हुन् त? एउटा ल र म है, यो जुन एउटा ल र म भयो, अनि अर्को के भयो? ल र फ है। ल र फमा उच्चारण के हुन्छ? फको उच्चारण हुन्छ। फ चाहिँ फाचिमको रूपमा फ हुन्छ। जुन फको उच्चारण त हुन्छ, ल र फमा फको उच्चारण हुन्छ, फ फाचिममा आउँदा के हुन्छ? आधा पमा उच्चारण हुन्छ। अनि अर्को रह्यो ल र म है। ल र ममा मको उच्चारण हुन्छ, म फाचिममा आउँदा के हुन्छ? आधा ममा उच्चारण हुन्छ है। त्यही अनुसार हामीले भोगी क्षमता, क्षमता भनेको जवान हुनु। अनि अर्को रह्यो आम भनेको ज्ञान, उम किदा भनेको सार्नु, अनि साम भनेको जिन्दगी, उक्ता भनेको वाचन गर्नु, अनि अर्को रह्यो आप भनेको यसको अर्थ छैन है, मैले उच्चारण मात्रै लेख्दैछु। एप भनेको एपै भइहाल्यो। अनि अर्को र तिनमा छ वेब भनेको जुन हामी वेब जुन मैले अर्थ उच्चारण मात्रै लेख्दैछु है, तपाईँहरूलाई यसको खासै अर्थहरू छैन है, मैले भेटेको छैन। ल सबैजना राम्रोसँग अध्ययन गर्नुहोला र भोलि हामी जुन हामीहरूको अर्को टपिक्स नयाँ टपिकतिर लाग्नेछौँ। सबैजनाले भिडियोलाई हेर्न नछुटाउनु होला र राम्रोसँग अध्ययन गर्नुहोला र कोरियन भाषाको राम्रोसँग तयारी गर्नुहोला है। सबैजना राम्रोसँग अध्ययन गर्नुहोला र तपाईँहरू के छ भने कोरियन भाषाहरू पढ्न चाहनुहुन्छ है, इच्छुक हुन्छ, यता हामीहरूको उलाबारी छेउछाउबाट हेरिरहनु भएको छ भने है सबैजना New Friendship Korean Language Institute Ulabari 5मा आएर अध्ययन गर्न सक्नुहुनेछ है। सबैजना आएर एकचोटि चेक गर्नुहोला र अन्तिमसम्म भिडियो हेर्नुभएकोमा सबैजनालाई खामसामनिदा। भोलि फेरि अर्को भिडियोमा भेटौँला।